नमस्ते and welcome back to my channel साथीहरू। आज म तपाईहरुलाई कोरियामा सबैलाई चाहिने हाई कोरिया आइडी कसरी बनाउने भन्ने बारेमा भिडियो बनाउँदैछु। भिडियोमा मैले भनेअनुसार स्टेप फलो गर्दै बनाउनु होला, सजिलो छ, छिट्टै तपाईहरुको आइडी बन्नेछ। साथीहरू, यदि तपाईहरु यो च्यानलको भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर सानो सहयोग गरिदिनु होला भन्दै आउनुहोस् आइडी बनाउनतिर लागौँ।
सबैभन्दा पहिला तपाईहरु चाहिँ आफ्नो मोबाइलको कुनै एउटा ब्राउजरमा जानुहोला। म चाहिँ गुगल ब्राउजरमा गएँ। गुगलमा गइसके पछाडि यहाँ तपाईले सर्च गर्नुहोला www.hikorea.go.kr type गरेर चाहिँ टर्न गर्नुहोला। त्यसपछि तपाईले डेस्कटप साइटमा जानुपर्ने हुन्छ। यत्तिकै अलिकति अप्ठ्यारो हुनुभएको कारणले गर्दाखेरि डेस्कटप साइटमा जानुहोला। तल पिसी भन्ने अप्सन देख्नुहुन्छ लास्टमा, त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहाँ सबै कोरियन भाषामा छ। कोरियन भाषामा अलिकति अप्ठ्यारो हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा जानुहोला। माथि अप्सन देख्न सक्नुहुन्छ इङ्ग्लिस ल्याङ्ग्वेजको, त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि त्यहीँ माथि नै छ क्रिएट your account भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ पनि विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ, terms of use, privacy policy, Hi Korea आदि इत्यादि विभिन्न किसिमको कुराहरू देख्न सक्नुहुन्छ। त्यो सबैलाई छोडेर तपाईँ लास्टमा चाहिँ I agree to all of the एबभमा click गर्नुहोला, टिक लगाइदिनु होला। त्यसपछि क्रिएट your अकाउन्टमा क्लिक गर्नुहोला। त्यसपछि इन्डिभिजुअल मेम्बरसिप भन्ने यो कोठामा चाहिँ कोरियन नेसनल्स र रजिस्टर्ड फरेनर्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यो दुईवटा मध्ये चाहिँ तपाईँ रजिस्टर्ड फरेनर्समा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो एलियन रजिस्ट्रेसन नम्बर चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। एलियन कार्डको माथिको नम्बर जुन छ त्यो चाहिँ यहाँ चाहिँ फिलअप गर्नुहोला। दुवै साइडको नम्बरहरू चाहिँ यहाँ फिलअप गर्नुपर्ने हुन्छ है त। त्यसपछि तपाईँको एलियन कार्डमा जुन जस्तो नाम छ त्यस्तै टाइप गर्नुहोला। त्यसपछि तपाईँको अर्को नेक्स्ट स्टेप छ कन्फर्म इनपुटमा क्लिक गर्नुहोला। त्यो अप्सनमा चाहिँ तपाईँले ज्याँ त्यो माथि जे नम्बर देख्नुहुन्छ त्यही टाइप गर्नुहोला। सजिलो छ, त्यस्तो धेरै गाह्रो छैन, तपाईँ आफैले सजिलै बनाउन सक्नुहुन्छ है त। यो फलो मैले भनेको, मैले यहाँ गरेको स्टेपहरू फलो गर्नुहोला। त्यसपछि सबै कुरा भइसके पछाडि लास्टमा कन्फर्ममा क्लिक गर्नुहोला। कन्फर्ममा क्लिक गरिसके पछाडि फाइन्ड आइडी भनेको छ। आइडी यहाँ चाहिँ तपाईँ आफैले आइडी चाहिँ यहाँ चुज गर्नुपर्ने हुन्छ। तपाईँले बनाइसकेको आइडी राख्दाखेरि चाहिँ यहाँ मिल्दैन, त्यसकारण नयाँ आइडी तपाईँ आफैले सोचेर के राख्दा हुन्छ त्यो चाहिँ गर्नुहोला है त। तपाईँको आफ्नो नाम अनि नाम थर अथवा नम्बर यस्तो के कसरी राख्नुहुन्छ त्यसरी राखेर गर्नुहोला। अब तपाईँले आफ्नो त्यहाँ नाम र नम्बर मिलाएर एउटा आइडी बनाउनु भएपछि, टाइप गर्नु भएपछि अर्को अप्सन पछाडिपट्टि अप्सन छ चेक आइडी अभाइलेबिलिटी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। त्यसमा त्यहाँ क्लिक गरिसके पछाडि चाहिँ this ID is available, choose this ID भनेर क्लिक सोधेको छ, त्यहाँ चाहिँ ओके गर्नुहोला। त्यसपछि पासवर्डमा चाहिँ अलिक स्ट्रङ पासवर्ड राख्नुहोला तपाईँको है त। क्यापिटल लेटर अनि सिम्बल, त्यसपछि नम्बरहरू मिलाएर तपाईँले चाहिँ अलिक स्ट्रङ खालको पासवर्ड राख्नुपर्ने हुन्छ। अब त्यही पासवर्ड तल चाहिँ टाइप गर्नुहोला। त्यसपछि तपाईँले यति गर्नु भइसके पछाडि तपाईँको आफ्नो इमेल राख्नुहोला। इमेल तपाईँले प्राय चलाइराख्ने इमेल युज गर्नुहोला। @ त्यसपछि तपाईँको जिमेल अथवा के हो यहाँ चाहिँ चुज गर्नुहोला। अब यहाँ विभिन्न खालको yahoo.co.kr, hotmail.com, naver.com यहाँ विभिन्न अप्सनहरू दिएको छ। जिमेल चुज गर्नुहोला।
जे छ त्यही है त। त्यसपछि तपाईँको अर्को अप्सन छ सेलेक्ट भन्ने अप्सन जहाँ छ त्यहाँ चाहिँ क्लिक गर्नुहोला। कोरियन फोन नम्बरको अगाडि 010बाट सुरु हुन्छ नि त, त्यसकारण तपाईँ 010 चाहिँ चुज गर्नुहोला। त्यसपछि दुईवटा कोठामा चाहिँ चार चारवटा नम्बरहरू चाहिँ 010 पछाडिको नम्बरहरू चाहिँ यहाँ भर्नुहोला है त। त्यसपछि यति गरिसके पछाडि तपाईँले चाहिँ you will be sign up as registered एबभमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसके पछाडि चाहिँ खाइ भाषिकेसुम्निका भनेर सोधेको छ, दर्ता गर्नुहुन्छ भनेर सोधेको छ, त्यसमा चाहिँ ओकेमा क्लिक गर्नुहोला। साथीहरू, अब यति गरिसके पछाडि तपाईँले अघि जुन जिमेल यहाँ चाहिँ राख्नु भएको थियो त्यो जिमेलमा चाहिँ तपाईँको मोबाइल त्यहाँ लगइन त्यसैमा छ भने चाहिँ तपाईँको मोबाइलमा त्यो जिमेल चाहिँ युज गर्नुभएको छ भने चाहिँ त्यहाँ मेल आउँछ। हाई कोरियाले चाहिँ एउटा मेल पठाउँछ, त्यसमा चाहिँ त्यो मेल ओपन गरेर चाहिँ तपाईँले इन्जुङ प्लस वागिनमा चाहिँ क्लिक गर्नुहोला। पहिला इन्जुङ क्लिक गर्नुहोला, त्यसपछि वागिनमा चाहिँ क्लिक गर्नुहोला है त। अब साथीहरू यति भइसके पछाडि चाहिँ तपाईँ मेन पेजमा गएर चाहिँ लगइन गर्नुभयो भने हुन्छ है त। अब यति गरेर चाहिँ तपाईँ लगइनमा क्लिक गर्नुहोला। फेरि एकचोटि लगइन गरेर हेर्नुहोला है, तपाईँको हाई कोरियाको आइडी चाहिँ तपाईँको बन्यो कि बनेन भनेर एकचोटि चेक गर्नुहोला। ल, यति गरेपछि तपाईँको हाई कोरिया आइडी चाहिँ बन्यो है त। आजलाई यति नै साथीहरू, अर्कोचोटि अर्को नयाँ भिडियोको साथ उपस्थित हुनेछु। Korea Nepal tube channel subscribe गर्नुभएको छैन भने यस्तै यस्तै नयाँ इन्फर्मेटिभ भिडियोको लागि चाहिँ कोरिया नेपाल ट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला साथीहरू। भन्दै यो भिडियो चाहिँ तपाईँको अन्य नयाँ साथीहरूलाई पनि फरवर्ड गरिदिनु होला। आजलाई बिदा हुन चाहन्छु, धन्यवाद।